Indiaplace.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको हार्दिक नमस्कार। दर्शक महानुभावहरू, सदाझै म शुक्रबारको यो साँझमा यहाँहरूलाई अँगालोभरिको माया अनि नमस्कार टक्र्याउँदै फेरि पनि आइपुगेको छु। लामो समय जनताका गीत गाएर प्रिय मात्रै होइन लोकप्रिय हुनुभएका जनगायक जेबी टुरेलाई उहाँका अनुभूतिजन्य कुराकानी गर्नको निम्ति र समसामयिक विषयमा केही जिज्ञासा राख्नको निम्ति मैले विनम्रतापूर्वक आज निमन्त्रणा गरेको छु। उहाँहरूले देखाउनु भएको बाटो भुल्दै भुल्दै गएका अहिलेका नेताहरूप्रति उहाँको भनाइ के छ त? यति लामो गायन यात्राको लक्ष्य पुरा भयो कि भएन त? के अब जनताका गीतहरू गाउनु नपर्ने अवस्था भयो त? यस्तै विषयहरूमा म अलिकति जिज्ञासा राख्नेछु। यहाँहरू बीचमा म प्रिय जनप्रिय जनगायक, जनताका गायक आदरणीय जेबी टुरेलाई स्वागत गर्न चाहन्छु। जेबी दाई, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, सम्पूर्ण श्रोताहरूलाई पनि र तपाईँहरूलाई पनि नमस्कार।
धन्यवाद। दर्शक महानुभावहरू, म जेबी टुहुरे, जनगायक जेबी टुहुरेका विचारहरूलाई राख्नुभन्दा अगाडि सदा चाहिँ म मेरो सानो आफ्नो मन्तव्य राख्न चाहन्छु। त्यस पछाडि म क्रमशः आजका हाम्रा अतिथिलाई एकपछि अर्का प्रश्नहरू राख्दै जानेछु। गीत सङ्गीत यस्तो वस्तु हो जुन मन र मस्तिष्कलाई जोड्ने गर्दछ। जनवादी गीत सङ्गीत त अझ रगतको थोपा नसा नसामा सर्दछ। जनवादी नेताको भाषणले आश्वासन बेच्यो, पुर्याउनु कहिल्यै परेन। जनवादी नेताका भाषणले आश्वासन बेच्यो तर पुर्याउनु कहिल्यै परेन। जनवादी गायकका गीतले विश्वास बाँड्यो, अह त्यो विश्वास कहिल्यै मर्दा पनि मरेन। जनवादी गीतहरूले गाउँ गाउँबाट उठ भने जनता उठिदिए, राजतन्त्र फाल्न जुट भने जनता जुटिदिए, तर विडम्बना नेता कि सिंहदरबार गएर सुतिदिए कि बालवाटर गएर फुटिदिए। रामेश, मन्जु, रायन, जीवन शर्माका गीत खुल्ला रूपमा सुन्न जनताहरूले वर्षौं वर्ष कुरे। जनवादी गायनमा एक चम्किलो तारा हुनुहुन्छ आदरणीय जनगायक जेबी टुहुरे। दाई, फेरि पनि यहाँलाई मैले स्वागत गरेँ। म कार्यक्रम सुरु गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यहाँको अहिले 70औं दशकको उत्तरार्धमा हुनुहुन्छ, स्वास्थ्य कस्तो छ जेबी दाई यहाँको?
म यति बेला झन्डै 77 पुगेँ, 77 वर्ष।
हजुर हजुर
स्वास्थ्य ठिकै छ भनौँ न अहिलेसम्म। अब चाहिँ यसो चाहिँ हिन्डुल गर्न सकिएछ, राम्रै छ। अब यो अलिकता अहिले लकडाउन र यो कोरोनाले गर्दाखेरि अलिकता घर बसाइ बढी भएको छ, तर प्रायः हामी कार्यक्रममै व्यस्त रहौँ भन्ने हाम्रो सोच छ।
हजुर।
म त
अहिले पनि गायन, गीत सङ्गीत अनि यस्तै कार्यक्रमहरूमा व्यस्त रहनुहुन्छ?
हजुर, म त अहिले अब यो नभएको भए यति बेला म त 7वटा प्रदेश भ्याइसक्ने थिएँ। 3वटा प्रदेश त हामीले सक्यौँ कार्यक्रम गरेर, होइन?
हजुर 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 हजुर।
1 नम्बर, 2 नम्बर र 3 नम्बर प्रदेश चाहिँ हामीले सक्यौँ र अब 4वटा प्रदेशमा अझै हाम्रो कार्यक्रमहरू लिएर जाने हाम्रो उद्देश्य छ, त्यो पुरा हुन बाँकी छ।
ठिक छ। यो अन्य गीत सङ्गीत भन्दा जनवादी गीत सङ्गीतमा यहाँको यो जुन लगाव छ, एउटा नसा छ, एउटा रस छ, यो यसमा खास के जादु रहेछ जेबी दाई, जसले गर्दा यहाँलाई चाहिँ यो जनवादी गीत सङ्गीतमै लाग्नुपर्ने, जनताकै गीत गाउनुपर्ने भनेर यो खास कसरी आयो यहाँलाई?
यो वास्तवमा के भनेदेखि यो अलिकता मेरो भित्री चेतना जब खुलिसकेपछि र केही राजनीतिक सँग सम्पर्क भइसकेपछि मेरो अलिकता, म त त्यति त होइन है, पढे लेखेर त होइन, र पनि मलाई के हो त भन्दाखेरि जुन उसले चाहिँ मलाई निकै प्रभाव पार्यो नि। त्यसले गर्दाखेरि म चाहिँ यो जनताको गीत गाउनु, कसको गीत गाउने भनेर मलाई सोध्थे क्या साथीहरू प्रायः,
हजुर हजुर
देश र जनताको लागि गाउने हो कि कसको निमित्त गीत गाउने भनेर कुरा गर्थे। अनि मैले भने यसो सोचेँ, देश र जनताकै लागि गीत गाउनु राम्रो, श्रमजीवीहरूको गीत गाउनु राम्रो होला भनेर सोचेँ। नभन्दै मेरो जुन सोचाइ थियो त्यो चाहिँ एकदम साकार भयो। र अहिले पनि म विशेष गरी चाहिँ म जनताको गीत गाउँदा र आम जनताको बिचमा चाहिँ कार्यक्रमहरू गर्न पाउँदाखेरि निकै आनन्द लाग्छ। र त्यति बेला जुन बेला पञ्चायत अवस्था थियो त्यति बेला 6 कोषदेखि लिएर 12 कोष 10 कोषसम्म मान्छेहरू हिँडेर आउँथे हाम्रो कार्यक्रम सुन्न।
हजुर।
त्यति बेला कहीँ कहीँ मण्डलीहरूले हाम्रो स्टेजहरू भत्काइदिने गर्थे है, र हामीलाई चाहिँ एकदम अनि कुनै ठाउँमा चाहिँ बनाइ पनि दिन्थे, त्यस्तो अवस्थाहरू पनि थियो।
हजुर हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि धेरै दुःख कष्टहरू चाहिँ झेलियो भनौँ न। यो गीत सङ्गीतको क्रममा हिँड्दाखेरि अनि माया पनि भेटियो होइन। कहीँ अलिकता प्रतिक्रियावादीहरूले चाहिँ भर्सक कसरी तर्साउने भनेर हामीलाई खुब चाहिँ खेदो गर्थे।
होइन, यहाँलाई तर्साउने मात्रै होइन, थुप्रै पटक पक्रिने, धरपकड गर्ने, कुटपिट गर्ने, त्यो बेलामा तुरुङ भनिन्थ्यो, मैले अहिले भनिन्छ भनिँदैन, त्यस्तोमा हाल्ने, त्यस्तो अवस्थामा पनि मैले जनताका गीत गाउनुपर्छ भनेर कसरी त्यो ऊर्जा आइरहन्थ्यो जेबी दाई?
त्यस्तो अवस्था।
त्यो बेला अब छोडिदिन्छु, यत्रो धेरै पीडा सहेर मैले जनताका गीत गाइरहनु जरुरी छैन, मेरो ज्यान बचाउनुपर्छ भन्ने लागेन?
होइन, त्यही त म त त्यति बेला नि तपाईँले ठिक भन्नु, वास्तवमा मैले अब त्यति बेला अब पुलिसहरूले पक्रेर लिएर जान्थे, तुरुकमा खुट्टा हाल्न लगाउँथे र तुरुकमा हालेर अनि त्यहाँबाट चाहिँ यस्तो यो त एकदम खिसी टिउरी गर्ने नि, त्यो त्यस्तो अवस्थाहरू झेलियो भनौँ न।
हजुर हजुर
अनि अब अर्को कुरो के हो त भने त्यो हामीलाई थुनिराखेको बेलामा कस्टडीमा बस्दाखेरि कोही कोहीले लोभ लालच देखाउन पनि आउँथे क्या, ए जेबीजी तपाईँ त्यहाँ किन यस्तोमा लागेको, बरु तपाईँलाई त्यहाँ त 5-6 बिघा जमिन उपलब्ध गराइदिन्छु, छोड्नुहोस् यस्तो, आउनुहोस् यता भनेर भन्थ्यो क्या।
हजुर हजुर
त्यस्ता अवस्थाहरू पनि झेलियो।
हजुर
यही सबै कुराहरू चाहिँ झेलियो। त्यसैले त्यति बेला केही त्यति बेला जुन गऱ्यो नि त्यसले मलाई अलिकति प्रभाव पऱ्यो। हाम्रो मन्जुलले एउटा गीत लेख्नु भएको थियो क्या, बुझ्नु होइन।
हजुर हजुर हजुर।
अनि यो शम्भु राईले अलिकति सङ्गीत गरेको एउटा सानो टुक्रा म सुनाइहाल्छु है।
सुनाइहालौँ हजुर, कृपया।
बरु मेरो छाती छेड्ला जनता रोप्ने भालाले, तर मलाई किन सक्दैनौ सुना चाँदी सिक्काले, सुना चाँदी सिक्काले, जग्गावाला हो सम्पत्तिवाला हो, तर मलाई किन्न सक्दैनौ छवानाको छालाले, सुना चाँदी सिक्काले। यस्तै गीतहरू त्यति बेला त्यो फकाउन आउनेहरूलाई चाहिँ यो चाहिँ मलाई छोएर यो गीत मैले विशेष गरी गाउँथेँ क्या।
हजुर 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 हजुर।
ए
त्यो बेला जतिखेर जनताको घर घरमा गएर यस्ता गीतहरू गाइन्थ्यो, त्यो बेला यहाँहरूको एउटा ठुलो समूह नै थियो होइन जेबी दाई?
हजुर थियो नि त, हामीसँग निकै थुप्रै भाइ बहिनीहरू हामीसँग हिँड्थे, थुप्रैलाई हामीले जन्मायौँ। अब जब जब चाहिँ परिस्थितिले अलिकता उ गरेपछि कोही आफ्ना आफ्ना काममा हुन्थे, तर अब हामीले चाहिँ निरन्तर यसै क्षेत्रमा हरेक दुःख कष्ट, कहिले जेल कहिले नेल खाँदै भए पनि हिँड्यो भनौँ न, लाग्यो र आज यहाँसम्म आइएको छ।
हजुर। हो।
त्यसले गर्दाखेरि खुसी नै छु म।
हजुर हजुर। यहाँले यहाँका गीतहरू प्रतिबन्धित थिए पञ्चायती व्यवस्थामा, यहाँका गीतहरू सुन्न पाइँदैन थियो। पछि कम्युनिस्टकै सरकार बन्यो, स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री भएपछि यहाँका गीतहरू चाहिँ रेडियो नेपालमा बजे। त्यो आफ्ना गीतहरू रेडियो नेपाल, प्रतिबन्धित गीतहरू रेडियो नेपालबाट सुन्दाखेरि कस्तो अनुभूति भयो हजुरलाई?
त्यो त अब त्यो के हुन्छ भन्दाखेरि मानिसहरू यो गीत सङ्गीत भन्ने कुरो पहिला पहिला चाहिँ अब त्यो आफैलाई पनि कस्तो लाग्थ्यो भने त्यो रेडियोमा गीत गाउन पाए कस्तो हुन्थ्यो है, अथवा त्यसरी त्यो किसिमको एउटा भावना हुन्थ्यो।
हजुर हजुर
जति बेला म अलिकता अवस्थामा थिएँ त्यति बेला मलाई गीत गाउने जुनै रहर थियो, तर यो रहर मैले पछि पुरा गर्दै गएँ र जसले गर्दाखेरि ती गीतहरू जब बजिसकेपछि एक किसिमको आनन्द महसुस हुन्थ्यो।
हजुर
वास्तवमा मेरो आम जनताहरूको बिचमा चाहिँ मेरो भावना, मेरो विचारहरू पुगिरहेको छ भन्ने मलाई लाग्थ्यो।
हो हो हो। अब त्यतिखेरै बजेको एउटा मिठो गीत प्रिय दर्शकहरूको लागि जेबी दाई।
म एउटा यो एउटा गीत मैले है विशेष गरी मैले त्यो हाम्रो चाहिँ अशोक राईजीले लेख्नु भएको हो र यसलाई हेमराज राईले सङ्गीत गर्नुभएको छ।
हजुर हजुर
यो गीत म तपाईँलाई अलिकति सुनाउँछु है।
हजुर हजुर
आमाप्रतिको त्यो छ र आमालाई सम्झिएर र यति बेला त्यो गीत म तपाईँको बिचमा राख्छु ल।
हजुर हजुर।
आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो मुटु मायाको खानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो। बिदा भई म गएँ टाढा होइन तर देशभन्दा दुनियाँमा ठुलो के हुन्छ र, आफ्नै देशको काखमाथि लुकामारी खेल्दै सेवा गर्ने प्रण गरे आँधी हुरी छेल्दै, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो। अजम्बरी जिन्दगीको अर्थ खोज्दैछु म, अर्थ लाग्ने जिन्दगीको बाटो रोज्दैछु म, अर्थ लाग्ने जिन्दगीको बाटो रोज्दैछु म। हाँस्नु पर्छ नेपाल आमा हामी मरे पनि, बाँच्छ जीवन त्यही बेला अजम्बरी बनी, आमा तिम्रो माया कञ्चन पानी जस्तो, आमा तिम्रो माया कञ्चन पानी जस्तो। यी नै गीतहरू आम जनताको बिचमा गाउँदै हिँडेको।
आहा, कति अति भावप्रोत गीत सुनाउनु भयो जेबी दाई। अब जनताका गीतहरू गाउँदै पूर्वदेखि पश्चिमतिर जाने क्रममा गरिबहरू दुखीहरू कतिका भेटिन्थे त्यो बेला? त्यो बेला उहाँहरूको आशा कस्तो लाग्थ्यो यहाँलाई? कस्तो आशा गर्थे गरिबहरूले, दुखीहरूले? त्यो बेलाका जनताहरूले के आशा गरेका थिए? त्यो तपाईँलाई के सम्झना छ? त्यतिखेर के सोच्थे जनताहरूले, के आशा गरेका थिए?
वास्तवमा मैले अघि एउटा कुरो तपाईँहरूको बिचमा के राखेँ भनेदेखि वास्तवमा त्यति बेला हाम्रो गीत सङ्गीतले मानिसहरूलाई निकै प्रेरणा दिन्थ्यो भन्ने मलाई लाग्छ। जहाँसम्म धेरै मान्छेहरू, त्यही त मैले 6 कोष 12 कोषसम्मको मान्छेहरू हाम्रो कार्यक्रम हेर्न आउँथे र सुन्थे।
हजुर हजुर
एउटा नयाँ किसिमको हाम्रो ऊर्जा जस्तो हुने, त्यसले गर्दाखेरि मानिसहरू जहाँसुकै जुट्ने क्या। अनि त्यसले गर्दाखेरि वास्तवमा अनि पछि चाहिँ हाम्रो कार्यक्रमलाई रोक्नको लागि अनि पछि प्रहरी आउँथे।
हजुर हजुर
विभिन्न ठाउँहरूमा त्यस्तो पनि भएको छ क्या, कार्यक्रम सकिसकेपछि प्रहरी आउने र कार्यक्रम गर्ने।
हजुर हजुर।
वास्तवमा जनताहरू त जहाँसुकै पनि र हामीले हाम्रो कार्यक्रम हेर्न सुन्न असाध्यै चाहिँ गर्थे। कतिपय ठाउँमा त अब मैले कार्यक्रम हुन्छ भनेर म पुगिसकेपछि त्यहाँ जान्थेँ, तर त्यति बेला पुलिसले घेरेर त्यो ठाउँहरूमा पुरै रोक लगाउँथे।
हो, मैले त्यस्तो कठिन अवस्थामा पनि जनताहरू किन आउँथे? यहाँको आवाज मन परेर आउँथे अथवा उनीहरू देश परिवर्तन गर्ने एउटा लक्ष्य बोकेर आउँथे? त्यो के, त्यो अलिकति मैले कोट्याउन खोजेको जेबी दाइ।
मैले त्यति यो कुरो के भन्दैछु भनेदेखि वास्तवमा हामीले जुन किसिमको एक किसिमको नयाँ आम जनताहरूलाई एक किसिमको ऊर्जा हुन्थ्यो क्या,
हजुर।
सत्य र तथ्यहरू हाम्रा गीत सङ्गीतको माध्यमबाट उनीहरूले प्राप्त गर्थे, जसले गर्दा यो ठिक छ, साँच्चै यो उनीहरूले भनेको कुरो एकदम राम्रो हो भन्ने किसिमले चाहिँ जुन जनताहरूले लिन्थे, त्यसले गर्दाखेरि पनि मलाई लाग्छ चाहिँ हामी जनताको विशेष गरी न्यानो माया पाउँथ्यौँ, त्यसले पनि हामीलाई उत्साह र प्रेरणा दियो भन्ने मलाई लाग्छ।
हो, ठिक छ। यो प्रजातन्त्र आउनुभन्दा अगाडि र प्रजातन्त्र आइसके पछाडि दुई किसिमको अवस्था रह्यो यहाँहरूको। त्योभन्दा अगाडि यहाँका गीतहरू प्रतिबन्धित थिए, पछाडि खुल्ला रहे। प्रतिबन्धित अवस्थामा यहाँहरू सशक्त ढङ्गले एउटा समूह बनाएर लाग्नुभयो। जतिखेर ठ्याक्कै प्रजातन्त्र आउने बेलामा यहाँ कुन जिल्लामा कुन अवस्थामा हुनुहुन्थ्यो अलिकति सम्झना छ? यो 48 सालतिर।
म त पहिला मोरङमा हो, मोरङमा थिएँ।
त्यही आफ्नै घर वरिपरि हुनुहुन्थ्यो अथवा भूमिगत अवस्थामा हुनुहुन्थ्यो?
मोरङमा त्यति बेला त म पुरा त्यो प्रजातन्त्र आउने बेलामा त म त जेलमा थिएँ सायद, पहिल्यै पक्राउ गरेर धरानको फुस्रे भन्ने ठाउँमा लगेर राखेको थियो मलाई त पुलिसको त्यो अवस्थामा अब बुझ्दैन।
ए
अनि हामी पहिल्यै पक्राउ पर्थ्यौँ पहिल्यै त्यो अवस्था धरानमा।
ए
म भयो, एकजना साथी लव प्रधान भन्ने, अरू थुप्रै चाहिँ नेपाली काङ्ग्रेस सबैलाई हामीलाई चाहिँ त्यो आन्दोलनको पिरियडमा हामी पक्राउ खाइहाल्थ्यौँ पहिल्यै, किन हामी खुल्ला थियौँ, हामी भूमिगत थिएनौँ, त्यसले गर्दाखेरि पनि हामी पहिल्यै पक्राउ खान्थ्यौँ।
हजुर।
त्यो अवस्थाहरू थियो भनौँ न।
ए ए अहिलेको अवस्थामा एउटा खतरा गीत जानु पर्यो दाइ भन्नुभएको छ अच्युत सिग्देलले। ठिक छ, त्यो विषयमा म बिस्तारै आउँछु। अहिले एकचोटि यहाँ चाहिँ सभासद पनि हुनुभयो अनि तर यो अवस्थामा यहाँ चाहिँ नेकपामा एउटा सशक्त लागेको एकजना नेतृत्वमा लाग्नु भएको एकजना चाहिँ सांस्कृतिक कर्मी अग्रज नेता हुनुहुन्थ्यो, अनि पछि पार्टी परिवर्तन गर्ने अवस्थामा पुग्नुभयो। त्यतिखेर आफूलाई अलिकति आफैलाई ल्याएको विचलन हो जस्तो लाग्दैन जेबी दाइ?
होइन, त्यो यस्तो थियो त्यति बेला के भन्दाखेरि भर्खर माओवादीहरू चाहिँ भर्खर बाहिर उहाँहरूसँग बाहिर निक्लिनु भएको थियो होइन। त्यसपछि अनि उहाँहरू अब के भन्नुहुन्थ्यो भनेदेखि यतातिर चाहिँ हाम्रो साथीहरू अब यता नेकपा एमालेभित्र चाहिँ अलिकता चाहिँ अलि त्यस्तो चाहिँ त्यति वास्ता जस्तो नगर्ने त्यो प्रवृत्तिहरू अलिकता देखियो भनौँ न।
हजुर
अनि उताका साथीहरूले चाहिँ के भन्यो भने तपाईँहरू अलिक स्थापित व्यक्तित्व हामीलाई आवश्यक छ, चाहियो, तपाईँहरू आइदिनुहोस् मेरो भनेर भन्नुहुन्थ्यो त्यहाँका साथीहरूले होइन।
हजुर
अनि त्यसले गर्दाखेरि मलाई पनि यसो सोच आयो क्या, यो विशेष गरी मलाई चाहिँ त्यति बेला हाम्रो कृष्ण केसी लगायतका साथीहरू, शम्भु राई, थुप्रै साथीहरूले चाहिँ देव दाई अब हामी एक ठाउँ हुनुपर्छ भन्थे।
हजुर
त्यसले गर्दाखेरि पनि मलाई एउटा किसिमको प्रेरणा आयो। र अनि मैले 2066 साल जेठ 31 गते चाहिँ मैले ल ठिकै छ अब म तपाईँहरूको नजिकमा आउँछु भनेपछि यता जब म उता जाने भनिसकेपछि अनि यताका साथीहरूले चाहिँ निकै उ गर्नुभयो, छेकबार गर्न खोज्नुभयो।
हजुर
कोही होइन मेरा कतिपय कलाकारहरू चाहिँ रुने पनि भए। अनि मैले कसैलाई त अब मसँग हिँड पनि भनिनँ मैले, र तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्, म बुझ्छु के छ भोलि पर्सि हामी पार्टी एकीकरण गर्नुपर्छ, पार्टी एकतामा जुट्नुपर्छ, आखिर दुइटै कम्युनिस्टहरू हुन् भन्ने जस्ता कुराहरूले मलाई चाहिँ अलिकति आत्मसन्तुष्टि लिन खोजेँ र अनि साथीहरूलाई पनि त्यही कुरा भने। नभन्दै एकीकरण पनि भयो। पछि त म निकै खुसी पनि लाग्यो र यो देशमा अब एउटा ठुलो कम्युनिस्ट शक्ति बन्यो, अब परिवर्तनहरू आउँछन् भन्ने कुरो चाहिँ लागेको छ, लाग्यो भनौँ न। निकै ठुलो नि अब हिजोको अवस्था र अहिलेको अवस्था त निकै आकाश र जमिनकै फरक छ नि। यी सबै कुरोले गर्दाखेरि हामी केही सफल भयौँ कि भन्ने पनि लाग्छ होला। अब बिचमा कम्युनिस्टहरूको बिचमा अन्तर्विरोधहरू हुन स्वाभाविक कुरो हो, यसले खासै ठुलो त्यस्तो चाहिँ पर्दैन। र पनि के हो त भन्दाखेरि भोलिका दिन आखिर एकजुट नभइकन परिवर्तन आउँदैन। आत्मआलोचना गर्नु पर्यो, आलोचना हुनु पर्यो होइन, आफ्ना कमी कमजोरीहरूलाई औँल्याउनु पर्छ। कम्युनिस्ट भइसकेपछि कम्युनिस्टहरूले यो सिद्धान्त हो नि त कम्युनिस्टहरूको, गल्ती कमी कमजोरी छ भने त आत्मआलोचना गर्नु पर्यो नि, होइन।
पर्यो
त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले जसरी यो एक किसिमको यो ऊ आइरहेछ नि अन्तर्विरोधहरू, जुन चाहिँ यसलाई अन्तर्विरोध भन्नु पर्यो, अन्तर्विरोध देखिएको छ, यो स्वाभाविक हो। यो चिनमा पनि भएको छ, रुसमा पनि भएको छ, जहाँसुकै यो कम्युनिस्टहरूको बिचमा यस्ता अन्तर्विरोधहरू आउँछन्, टुटफुट हुनसक्छ, फेरि जुट्छन्, यस्तै हो भन्ने मलाई
ठिक छ। यहाँ म एउटा प्रश्न दर्शकबाट प्रश्न चाहन्छु। प्रकाश दाहाल ताप्लेजुङ्गेले राख्नु भएको छ, दाइले गरेको दुःखले केही उपलब्धि त भयो, तर लक्ष्य बाँकी हुँदै नेतृत्वले बाटो बिरायो कि भन्ने भन्नुहुन्छ जेबी दाई भनेर प्रश्न गर्नुभएको छ। यहाँलाई त्यसमा के भन्नु छ?
मैले चाहिँ के भन्छु भन्दाखेरि होइन, अब स्वाभाविक एउटा के छ भने हामीसँग आफ्ना केही, हामी वास्तवमा सामन्तवाद होइन, सामन्तवादी सोच विचारमा हुर्केको मान्छेहरू हौँ नि। त्यसले गर्दा हामीसँग कतिपय कमजोरीहरू छ अहिले पनि। ती कमजोरीहरू कति बेला आउँछन्, ती कमजोरीहरूलाई अवश्य पनि हामीले आत्मआलोचना गरेर यदि अगाडि बढ्न सक्यौँ भनेदेखि हामी फेरि पनि त्यो सबै नेताहरूमा पनि हुन्छन्, हाम्रा कार्यकर्ताहरूमा पनि हुन्छन्, यी सबै कुरो हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यस कारण मेरो गोरुको 12 टका म चाहिँ एकदम स्वच्छ छु, मेरो चाहिँ केही कमी कमजोरी हुँदैन भन्ने कुरोतिर चाहिँ लाग्नु भएन, यदि कम्युनिस्ट सोच भएपछि जस्तो मलाई लाग्छ।
ठिकै छ, अब गन्थन गर्दै गरौँला जेबी दाई। अब एउटा गीत सुनौ, गन्थन भन्दा पनि दर्शकहरूले गीतै सुन्न, जेबी दाईको आवाज सुन्न चाहेको हुनुपर्छ। आमा दिदी बहिनी हो, वीर छोरा छोरी हो गाउँ, आमा दिदी बहिनी हो अलिक पछाडि गाउँला।
वीर छोरा छोरी हो?
हजुर।
ठिक छ, ठिक छ, म त एकदम तयार छु।
हजुर।
एकदम। मलाई छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो, आमाले साथ माग्दछिन्, माटोले रगत माग्दछ, शान्तिका सन्तान हामी हौ, युद्धले बिउज भन्दछ, शान्तिका सन्तान हामी हौ, युद्धले बिउज भन्दछ, छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, झगडा हामी चाहन्नौ, इतिहास हाम्रो यही भन्छ, टेकेको फेरि सदैनौ, पुर्खाको रगतले यही भन्छ, टेकेको फेरि सदैनौ, पुर्खाको रगतले यही भन्छ, छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, सत्यको लागि नझुक्ने हिमालको गाथाले यही भन्छ, बेलामा रगत बगाउने जगको सन्तान यही हुन्छ, वीरको रगत बगाउने वीरको सत्य यही हुन्छ, आमाको आँसु नकुल्छ, निन्द्रामा वीरत्व नमरोस्, आगोले परीक्षा लिँदैछ, झुकेको गाथा नबनोस्, आगोले परीक्षा लिँदैछ, झुकेको गाथा नबनोस्, शत्रुले कहीँ हात दिए ढुङ्गाको धार बनिदेऊ, वीरको पहाड तिमी हौ, आमाको आधार बनिदेऊ, वीरको पहाड तिमी हौ, आमाको आधार बनिदेऊ, छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो, वीर छोरा छोरी हो। यो गीत बम देवानजीले लेख्नु भएको हो र यो गीत मैले सङ्गीत गरेर मैले गीत गाएको हो। यो धेरै
बहुत बहुत राम्रो गीत। जेबी दाई, अर्को एउटा नि मलाई जान्न मन लागेको, अहिलेका प्रधानमन्त्री दुईजना अध्यक्षहरूसँग यहाँको पहिलोचोटि कहिले भेट भएको थियो, त्यो सम्झना छ?
ए, मेरो केपी ओलीजीसँग त धेरै अगाडि नै हो है, झापा विद्रोहकै समयमा होइन, बरु प्रचण्डजीसँग पछि भएको हो। चाहिँ यो 2026 सालतिरै चाहिँ केपीजीसँग त भेट भएको। अनि हाम्रो प्रचण्ड कमरेडसँग चाहिँ उहाँको यो जुन आन्दोलनपछि उहाँहरू जम्मा ओपन भइसकेपछि चाहिँ अनि उहाँसँग मेरो भेट भएको।
हजुर।
दुवैसँग मेरो राम्रै उहाँहरूसँग।
मैले यहाँ सोध्न खोजेको चाहिँ त्यति लामो समयसम्म सँगसँगै सहयात्रा गरेका साथीहरू भनौँ, नेता साथीहरू, उहाँहरू चाहिँ यो यहाँले अहिले जुन गीत पस्किनुभयो, यहाँले थुप्रै अरू यस्ता गीतहरू गाउनुभयो, त्यस्ता गीतहरूलाई कतिको मनन गर्नुहुन्छ उहाँहरू? त्यो उहाँहरू कहिलेकाहीँ सुन्ने, विचार गर्ने गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई? के उहाँहरू त्यो चाहिँ जनतालाई भन्ने मात्रै गीतहरू हुन् भनेर यो जनताको लागि बनाएको गीतहरू हामीलाई सुन्न जरुरी छैन भन्ने त होइन नि त्यस्तो होइन?
सायद मलाई जहाँसम्म लाग्छ सुन्नुहुन्छ। कमरेड प्रचण्ड त अब मेरो कार्यक्रममै पनि उपस्थित हुनुभएको छ है, र नाच्नु पनि भएको छ, धेरै ठाउँ त्यो उहाँले गर्नुभएको छ।
हजुर
त्यस्तै केपीजीले पनि सुन्नु भएको छ, धेरै गीतहरू सुन्नुहुन्छ, तर अब उहाँसँग चाहिँ अब त्यति चाहिँ उ भएन भनौँ न, कार्यक्रमहरूमा उपस्थिति गराउन सकिएन, त्यस्तो अवस्थाहरू चाहिँ आयो।
हजुर
तर प्रायः माधव कमरेड होइन, झलनाथजी लगायत सबैले मेरो कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, हेर्नुहुन्छ, सल्लाह दिनुहुन्छ। ठिक छ तपाईँहरूको।
मैले यहाँ जेबी दाई जोड्न खोजेको, उहाँले गीतहरू त सुन्नुहुन्छ तर त्यो बुझ्ने गरी सुन्नुहुन्छ सुन्नुहुन्न, यो हामीले जनताको लागि बनाएका गीत हुन्, हामीले जनतासँग समर्पित हुनुपर्छ भन्ने खालको बुझाइ चाहिँ छ कि छैन भनेर मैले त्यो यति लामो सहयात्रा गरेका साथीहरूको कमरेडहरू, कमरेड भनेको साथी नै हो, त्यो बुझाइ छ कि छैन भनेर मैले कोट्याउन खोजेको।
त्यो छैन भन्न त म सक्दिनँ। उहाँहरूको चाहिँ जुन किसिमको उहाँहरूले चाहिँ सोच बनाउनु भएको छ, त्यही गीत सङ्गीत मात्रै नभएर उहाँहरूले जुन किसिमले हिँड्नुभयो, एउटा त्याग बलिदान जो गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि त आज कम्युनिस्टभित्र चाहिँ एउटा एउटा सशक्त शक्तिहरू जन्मिएका छन् त।
हजुर
तर अब यो यसलाई कसरी चाहिँ एकताबद्ध गरेर अगाडि बढ्न सकिन्छ, सक्नुहुन्छ भन्ने कुरामा चाहिँ निरन्तर मेरो चाहिँ सोच बनिरहेको छ भनौँ न। कम्युनिस्टहरू फेरि पनि अब जुट्नुपर्छ। अहिले पनि यो देशमा अझै धेरै कुरो बाँकी छ। नेपाली जनताको जीवनस्तर माथि उठाउनु छ, नेपाललाई धेरै छ।
हो
यति बेला हिजो पञ्चायत थियो है त भन्दाखेरि आज चाहिँ यसरी चाहिँ हामी चाहिँ एउटा गणतन्त्रमा आएका छौँ, प्रजातन्त्र मात्र होइन गणतन्त्र प्राप्त गरेका छौँ।
हो
यही देशमा जनताका छोराछोरीहरू चाहिँ देशको राष्ट्रपति प्रधानमन्त्री बनेका छन् होइन। भनेपछि अब त परिवर्तनको लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ नेताहरूले भन्ने पक्षमा म छु।
हो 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 ठिक छ। म हजुरलाई केही गन्थनमा एकछिनपछि गराउँछु। नेताहरू चाहिँ यस्ता व्यक्तिगत स्वार्थबाट माथि उठ्नुपर्छ भन्ने प्रसङ्गमै एकजना हामीले नेपालका एउटा चाहिँ योद्धा जननेता मदन भण्डारीलाई गुमाउँदाखेरि यहाँले गाउनुभएको गीतलाई पनि यहाँ कमेन्टमा अच्युत सिग्देलले राख्नु भएको छ, मान्छे मृत्यु पनि मान्छे पछि फरक फरक हुँदो रहेछ भनेर। त्यो अलिक एक दुई लाइन सुनौँ अनि अरू एक दुईवटा प्रश्नहरू मैले दर्शकहरूले यहाँ राखेको देखेको छु, म त्यो बिस्तारै लिन्छु।
हजुर
त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् न जेबी दाई कृपया।
हजुर, यो गीत वास्तवमा मदन भण्डारीको मृत्युपछि अनिल पौडेल, हाम्रो अनिल पौडेल जीले चाहिँ यो लेख्नुभयो है।
हजुर हजुर
यो गीत अनिल पौडेलले लेखेर मलाई दियो, जेबिता यो गीत गाउनु पर्यो, यसलाई सङ्गीत गर्नु पर्यो भन्नुभयो भने मैले यो उर्लाबारीमा बसेर, उर्लाबारीमा एउटा सांस्कृतिक कार्यक्रमको एउटा उसमा त्यहाँ बसेर अनि यो मैले त्यति बेलै सङ्गीत गरेको।
हजुर
अनि मैले आएर पछि रेडियोमा पनि यसलाई उयो गरेँ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आँखाबाट आँसु होइन, आँखाबाट आँसु होइन, रगत बग्दो रहेछ, आँखाबाट आँसु होइन, माया बग्दो रहेछ, शोकसँगै वेदनाको हुरी चल्दो रहेछ, शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आफ्नो प्रिय नेतालाई काँधमाथि बोकी, आफ्नो प्रिय नेतालाई काँधमाथि बोकी, मलामीको लामा आफै घाट जाँदो रहेछ, मलामीको लामा आफै घाट जाँदो रहेछ। मरेकाको सपनालाई पुरा गर्छौँ भन्दै, मरेकाको सपनालाई पुरा गर्छौँ भन्दै, मुठी कसी मलामीले कसम खाँदो रहेछ, मुठी कसी मलामीले कसम खाँदो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ।
ठिक छ। बिहान बिहानै मैले यहाँलाई गीत गाउन लगाएँ, अलिक गाह्रो भएको मैले महसुस गरेको छु।
ठिक छ, ठिक छ, यस्तै हो।
अर्को एउटा यहाँ प्रश्न आएको छ, डाक्टर मधु के श्रेष्ठले प्रश्न राख्नु भएको छ, अहिले जनताका गीतहरू कहाँ छन् भनेर राख्नु भएको छ। अहिले पनि जनताका गीतहरू गाउने जिम्मा जेबी टुरेमै छ कि अरू नयाँ यसरी जनताका गीत गाउने गायकहरू केही जीवन शर्माहरू त हुनुहुन्छ। यद्यपि ठुलो एउटा पङ्क्ति चाहिँ जनताका गीत गाउने त्यो गीतहरू चाहिँ कहाँ छन् अहिले, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न जेबी दाई।
अनि थुप्रै साथीहरू अहिले पनि हुनुहुन्छ होइन। अब जस्तो जीवनजी त धेरै आम नेपालभरि नै हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। जीवनजीको उहरू धेरै राम्रो छ जीवनजीको एक किसिमको। र अरू साथीहरू पनि जस्तो अब रामेश राई, मन्जुलजी, यिनीहरू पनि आफ्नो ठाउँमा हुन्छ, शम्भु राई, यहाँ अरू साथीहरू पनि थुप्रै हुनुहुन्छ नि। अब यस क्षेत्रमा लागेका चाहिँ अब कलाकारहरू अहिले पनि उहाँहरू चाहिँ एकै ठाउँमा हामी जुटिरहेका छौँ बेला मौकामा, जस्तो मधु गुरुङ भयो, राजेश थापा, हाम्रो उदय श्रेष्ठ, अनि त्यहाँबाट माधव प्रधान लगायतका थुप्रै साथीहरू हुनुहुन्छ। हाम्रो खेम नेपाली, यी सबै हामी एकै ठाउँमा जम्मा हुन्छौँ। अहिले अब झन् एउटा के हो त भने मेरो एउटा यो पूर्वतिर इटरीमा एउटा मेरो फाउन्डेसनको जुन उहरू हुँदैछ, यसले हामीलाई चाहिँ एकजुट हुन एक किसिमले निकै राम्रो प्रोत्साहन मिलेको छ। जस्तो केही साथीहरू हुनुहुन्छ पूर्व पश्चिम, सुरेन्द्र बस्नेत होइन, अनि उहाँको वीरेन्द्र बस्नेत, त्यहाँबाट हाम्रो रञ्जित भाइ लगायत थुप्रै साथीहरू हुनुहुन्छ। त्यसले गर्दा एउटा यो माहौल जुन बनिरहेछ र यसले पनि एउटा के हो त हामीलाई प्रेरणा दिइरहेको छ र यसलाई अगाडि बढाउँ कसरी हुन्छ, देश र जनताको हितमा हामी के के गर्न सक्छौँ, निस्वार्थ ढङ्गले स्वार्थभन्दा माथि उठेर केही गरौँ भन्ने हाम्रो सोच बनिरहेको छ।
जेबी दाइ, मैले प्रश्न यो अघि पनि गरेँ, सायद प्रश्न दोहोरियो भने मलाई माफ गर्नुहोला। पहिला राजाको विरुद्धमा गीतहरू गाउनुभयो, त्यस पछाडि राजतन्त्र पनि हटाउनु भयो, पहिला पञ्चायती भन्नुभयो, राजतन्त्रको विरुद्धमा भन्नुभयो, अनि अहिले तपाईँहरूको हातमा त प्राय सबै कुरा आइसकेको छ अब, तर जनताहरू जो दुखी थिए त्यो दुखी जनताहरू त अझै पनि त्यस्तै अवस्थामा छन्, उस्तै परिस्थितिमा त त्योभन्दा अझ नराम्रो अवस्थामा छन्। केही त्यो स्वतःस्फूर्त हुने विकास बाहेक खासै धेरै विकास भएको छैन भन्छन् मान्छेहरू। अब गीत गाउँदा चाहिँ के भनेर गीत गाउने हामी? त्यही जनताका दुःखको गीत त गाउने जरुरी छ, तिनीहरूलाई जरुरी छ, तर त्यो दुःख आउनु पर्यो है, यो दुःख मेटाउनु पर्यो भने चाहिँ भन्ने कसलाई अब?
अब मैले त्यही त मेरो सोच, मेरो अब चाहिँ के हो त भन्दाखेरि हामीले यो सातैवटा प्रदेश जो छ नि, त्यो प्रदेशको विकासको लागि पनि हामीले गीत गाउनुपर्छ भन्ने पक्षमा छु।
हजुर।
यहाँका मेरो भनाइ के त हिजो हामीले गऱ्यौँ, अब चाहिँ हामी के हो त भने अलिकति स्वार्थभन्दा माथि उठेर यहाँका प्राकृतिक स्रोतहरू जे जे छन् त्यसलाई चाहिँ उपभोग गरौँ, त्यसलाई चाहिँ आम जनताको बिचमा जनताको जीवनस्तर कसरी माथि उठाउन सकिन्छ। किनभने हामी त विदेशहरू घुमेका छौँ, विदेशका देखेका छौँ थुप्रै, त्यसले गर्दा त्यो त्यस्तो कसरी बनाउन सकिन्छ। यहाँ धेरै कल्पनाहरू कतिपय उहरू चाहिँ मान्छेहरूले सिङ्गापुर बनाउने होइन, हङकङ बनाउने, कोरिया बनाउने, दक्षिण कोरिया बनाउने, कोही के त्यस्ता सोचहरू आइरहेको छन् नि। त्यसले गर्दाखेरि म आम सांस्कृतिक कर्मीदेखि लिएर सम्पूर्ण बुद्धिजीवी राजनीतिक नेताहरू सबैलाई के हो त भन्दाखेरि अलिकति निस्वार्थ ढङ्गले अलिकता परिवर्तनतिर लाग्नुपर्छ। हामीले धेरै कुराहरू प्राप्त गरिसकेका छौँ। हामी हिजो र आजमा धेरै आकाश र जमिनकै फरक छ। श्रमजीवीहरूको श्रमप्रति चाहिँ हामीले माया गरौँ, तिनीहरूलाई माथि उठाउँ। अब विदेश नेपालीहरू जानु नपरोस् र विदेशमा चाहिँ त्यो 45 डिग्री 50 डिग्रीको घाम तापक्रममा गएर त्यहाँसम्म गर्नुभन्दा यहीँ श्रम पाओस् ती जनताहरूले, ती युवाहरूले भन्ने पक्षमा त अब सोच मेरो पनि छ आम जनताको।
ठिक छ दाइले त्यसरी बसाइ हिँड्ने मान्छेहरूको ताँतीलाई देखेरै गीत गाउनुभयो, त्यो बसाइ हिँड्नेमा हामी पनि पर्छौँ। भर्खर दाइले त्यही विषयमा अलिकति कुरा पनि जोड्नुभयो। अब बसाइ हिँड्नेको ताँतीको केही लाइन सुनौ दाइ कृपया।
हुन्छ ल, मैले यो मेरो एकदम मित्र यो 26 साल है, म जति बेला 26 वर्षको थिएँ त्यति बेला भर्खर हामी कम्युनिस्ट यो वामपन्थी विचारबाट अलिकति प्रभावित हुँदै थियौँ भनौँ न।
हजुर
त्यो अवस्थामा हामीले यो गीत हाम्रो लोक प्रधान भन्ने एकजना साथीले लेख्नुभयो, यसलाई मैले सङ्गीत गरेर गीत गाएको हो। यो गीत त्यति बेला मान्छे बसाइ हिँड्ने चलन थियो होइन, र सामन्तहरूले विशेष गरी गरेर चाहिँ बसाइँ सरिन्थ्यो भनेदेखि अहिले चाहिँ हामी चाहिँ यो कोरोनाले गर्दाखेरि पनि बसाइँ सर्ने अवस्थाहरू आयो।
हजुर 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 हजुर।
यो अब छैन त्यस कारण ल। बसाइँ हिँड्नेको तातीले बस्नेको मन हराउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। बसाइँ हिँड्नेको तातीले बस्नेको मन हराउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। छोरा र छोरीको आँसु देख्दा छाती पोलेर आउँदछ, छोरा र छोरीको आँसु देख्दा छाती पोलेर आउँदछ, साउको ऋण सम्झँदा मनमा डढेलो लाग्दछ, मनमा डढेलो लाग्दछ। बसाइँ हिँड्नेको तातीले बस्नेको मन हराउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। हालत छ जुन तिम्रो स्वदेशमा, त्यही छ हालत विदेशमा, हालत छ जुन तिम्रो स्वदेशमा, त्यही छ हालत विदेशमा। कति छन् त्यहाँ मागेर हिँड्ने, कति छन् त्यहाँ मस्तीमा, कति छन् त्यहाँ मागेर हिँड्ने, कति छन् त्यहाँ मस्तीमा बसाइ हिँड्नेको तातीले बस्नेको मन हराउँदछ। लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ।
आहा, मैले यहाँको यो दमदार गीतसँगै एकजना मेरो प्रिय दाई नारायण अधिकारीले एउटा प्रश्न राख्नु भएको छ, म त्यो प्रश्न पनि यहाँ राख्न चाहन्छु। उहाँले यस्ता प्रगतिशील गीतहरूको भावना र आजको सांस्कृतिक गतिविधिको बिचमा तारतम्य कस्तो छ भनेर सोध्नु भएको छ। यहाँले जुन एउटा प्रगतिशील गीतहरू यहाँले राख्नुहुन्थ्यो त्यसको भावना छ नि, त्यसले त एउटा सिङ्गो संसार बोकेको छ, त्यसले गरिब दुखीहरूको भावनालाई जुरुक्क बोकेको छ। त्यो भावना र अहिलेको सांस्कृतिक गतिविधिको बिचमा चाहिँ कस्तो तारतम्य देख्नुहुन्छ भनेर सोध्नु भएको छ।
ए वास्तवमा के हो त भन्दाखेरि वास्तवमा यो गीत सङ्गीतको जुन माध्यमले नि चाहिँ आम जनताहरूको लाई चाहिँ एक किसिम हामीले केही सचेत गराउन, म चाहिँ अझै के भन्छु भन्दाखेरि अब यसलाई कसैले क्रान्तिकारी पनि भन्छन् होइन, कसैले यो प्रगतिशील भन्छन् होइन, तर अझै म चाहिँ के भन्छु भने म चाहिँ मेरो चाहिँ भन्दा यो सन्देशमूलक चेतनामूलक भन्छु क्या।
हजुर
मेरो चाहिँ सोच त्यस्तो भर्सक सन्देशमूलक चेतनामूलक गीतहरू गीत सङ्गीतको माध्यम हो यो भन्छु क्या म।
हजुर
त्यसैले गर्दाखेरि मैले फेरि अरूले गीत गाएका गीतहरू जस्तो हामी चाहिँ बुर्जुवा सुर्जुवा भन्ने जुन परिपाटी छ नि त, यो वामपन्थी अलिकति हो, म त्यसो भन्ने पक्षमा छैन।
हजुर।
वास्तवमा के हो त भने गीत सङ्गीत चाहिँ मानिसहरूको आफूलाई जुन हृदयले छुन्छ त्यो गीत त्यही नै मन उसले गुनगुनाउने हो होइन र। तर कतिपय गीतहरू यस्ता हुन्छन्, मलाई म जति बेला मेरो पुराना मैले पनि म जति बेला रेडियो नेपालको गीतहरू सुन्थेँ, पुराना पुराना कलाकारहरूको गीत सुन्थेँ, मलाई पनि त्यति बेलाको उयोहरू आउँछ नि, मलाई पनि त्यति बेला जस्तो आज किन साथी मलाई रु रु लाग्छ, शिवपुरीको छर्ना छेउ घर हाम्रो छाप्रो, बाबु आमा रुँदै होलान् हेर्दै हाम्रो बाटो, आज किन साथी मलाई रु रु लाग्छ, कान्छी रुन्थिन् नजाऊ भन्दै बाटो छेकी छेकी। यस्ता गीतहरू मैले पनि को बेलामा मलाई पनि आउँछ नि त, गीतले छुन्छ नि होइन, छुँदैन।
आहा,
त्यसले गर्दाखेरि
मलाई यस्ता गीत गाउन दाइलाई लगाउनु पर्यो भन्ने लाग्यो, दाइले आफै गाइदिनु, म धन्य भएँ दाइ।
मैले के होइन, त्यस कारण मैले कसैको उसलाई नि पेसा, कसैको पेसा यताउतिलाई म घृणा गर्ने पक्षमा छैन, उसलाई आदर र सम्मान गर्ने हो। तर अशिष्ट र त्यस्तो साँच्चै पचाउनै नसक्ने खालका चाहिँ गीत सङ्गीतलाई चाहिँ त्यति रुचि हुँदैन भन्ने मलाई लाग्छ।
ठिक छ दाइ, अलिकति म हजुरलाई यहाँको एकल साँझमा लान चाहन्छु। त्यो एकल साँझको अनुभव कस्तो रह्यो त्यो अलिकति बताइदिनुहोस् न। त्यहाँ नेकपा माओवादी केन्द्रको नेता त्यो बेला अध्यक्ष प्रचण्ड कमरेड त हुनुहुन्थ्यो, अन्य नेकपा यता एमालेका अन्य कम्युनिस्ट नेताहरू त्यहाँ कोही पनि देख्नु भएको थिएन, निमन्त्रणा गरिएको थिएन अथवा उहाँहरू आउनु भएन, के हो त्यो खास देवी दाई? दर्शक महानुभावहरू, उहाँको क्यामेरा फ्रोज भएको छ। म प्रिय ज्ञानु श्रेष्ठ सरलाई त्यहाँ हेरिदिनको लागि अनुरोध गर्छु, उहाँको के समस्या आयो त्यहाँ भनेर। दर्शक महानुभावहरू, म उहाँसँग अलिकति सामान्य कुराकानी गरेर एक दुईटा गीतहरू सुन्ने सुनाउने प्रयास गर्नेछु। मैले देखेको छु त्यहाँ आमा दिदी बहिनीहरूसम्म म आइपुगेकै छैन। अर्को भुवन अधिकारीले एउटा गीत अनुरोध गर्नुभएको छ, म त्यो पनि केही लाइन गाउन प्रयास लगाउने प्रयास गर्नेछु। अरू थुप्रै कमेन्ट देखेको छु, कमेन्ट राखिदिनु हुने सबैसँग म आभारी छु।
यहाँ शशाङ्क लामाले एउटा कमेन्ट राख्नु भएको छ। शशाङ्क लामाले यहाँ मैले लामो देखेँ, प्रगतिशील आन्दोलनमा लागेका नेताहरूलाई भावी पिँढीले सम्झेला नसम्झेला, तर जेबी टुरेलाई उनकै पिँढीले मात्र नभई प्रगतिशील खेमामा लाग्ने भावी पिँढीले पनि सम्झिरहनेछ। नेपालको लोकतान्त्रिक आन्दोलनमा जेबीको then अतुलनीय छ। नेताका भाषणले भन्दा जेबीको गीतले जनतालाई बढी झकझगाएको छ, मन मन्दिरमा घुस्न सफल भएको छ। यस योगदानको लागि उहाँलाई नमन छ, लेख्नु भएको छ शशाङ्क लामाले। त्यस पछाडि चन्द्रविष्ट अबेलले हार्दिक नमन जेबी टुरे दाई भन्नुभएको छ। त्यसपछि कृष्ण कणेलले जेबी दाई धेरै धेरै नमस्कार भन्नुभएको छ। सुदीप अधिकारीज्यूले गीत अहिले पनि त्यत्तिकै सान्दर्भिक छ भन्नुभएको छ। म उहाँलाई पर्खिने क्रममा गीतहरू पनि म यहाँका कमेन्ट लिइरहेको छु। ज्ञानु श्रेष्ठले ग्रेट भोइस भन्नुभएको छ। विष्णु गौतमले जेबी दाई फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको त्यहाँ अलिकति समस्या देखियो। अब म धेरै बेर अल्मल्याउँदिनँ, बिहान बिहानै छ, दर्शकहरूले धेरै कमेन्ट राख्नु भएको छ। म के कमेन्टहरू पढिरहेको थिएँ। मैले यहाँ माथि एकजना एउटा मैले राख्न खोजेको एउटा प्रश्न देखिरहेको थिएँ यहाँ, म त्यसलाई पछि हेर्छु। मैले यहाँको एकल साँझको बारेमा अलिकति कोट्याउँदै थिएँ। एकल साँझको बारेमा अलिकति बताइदिनुहोस् न। भव्य रहेको धेरैले जानकारी गर्नुभएको थियो त्यसमा, तर अन्य कम्युनिस्ट नेताहरू चाहिँ देखिनु भएन त्यहाँ। प्रचण्ड कमरेड बाहेक अरू शीर्ष नेताहरू त्यहाँ हुनुहुन्न थियो। यहाँहरूले बोलाउनु भएको थिएन अथवा उहाँहरू आउन चाहनु भएन थियो? अलिकति बताइदिनुहोस् न।
होइन, यहाँ काठमाडौँमा चाहिँ वैशाख 13 गते चाहिँ हामीले चाहिँ सबै नेता कमरेडहरूलाई बोलाएकै हौँ र त्यसमा प्रचण्ड कमरेड लगायत केही कमरेडहरू आउनु भएको छ, चाहिँ आउनु भएको छ।
हजुर। हजुर।
र अनि केपी कमरेडको चाहिँ के त्यति बेला के पर्न गयो, धेरै खेप उहाँलाई गर्दा पनि उहाँसँग हाम्रो सम्पर्क पनि हुन सकेन, उहाँले केही त्यस्तो उयो आएन र त्यसले गर्दा उहाँ उपस्थिति हुन सक्नु भएन। र अनि त्यसपछि हामीले विराटनगरमा गऱ्यौँ। त्यसमा हाम्रो मुख्यमन्त्री शेरधन राईज्यू उहाँले नै उद्घाटन गर्नुभयो त्यस कार्यक्रमलाई र गर्यो।
हजुर हजुर
त्यसरी नै सर्लाहीमा कमरेड माधव कुमार नेपाल नै उहाँ मुख्य हुनुहुन्थ्यो होइन।
हजुर।
त्यसले गर्दा उहाँले मेरो कार्यक्रमको उद्घाटन गरिदिनु भयो, उहाँ कार्यक्रम हेरिदिनु भयो, कार्यक्रमको धेरै कुराहरू उहाँले चाहिँ स्पष्ट चाहिँ बोली पनि दिनुभएको छ मेरो कार्यक्रममा।
अनि त्यहाँ त्यो एकल साँझमा चाहिँ प्रचण्ड कमरेड चाहिँ एकदम भावुक हुनुभयो, झन्डै रुनुभयो भनेर यहाँ समाचारमा मैले पढ्न पाएको थिएँ। उहाँले त्यो मिडियाका लागि हेडलाइन बनाइदिनु भएको हो कि उहाँले कुरा एकदम मनन भएरै उहाँ सिरियस हुनुभएको हो?
होइन होइन होइन, उहाँ प्रायः मेरो उसमा कार्यक्रममा इन्भल्भ भइराख्नुहुन्थ्यो।
यहाँलाई कस्तो लाग्छ?
त्योभन्दा अगाडि पनि देउसे भैलोमा पनि उहाँसँग कार्यक्रमहरूमा चाहिँ धेरै खेप सहभागी भएका छौँ, उहाँको घरमै पनि गएर। त्यसले गर्दाखेरि त्यो उहाँले भन्नुहुन्थ्यो, तपाईँको गीत हामी पहिला गीत गाएर हिँड्थ्यौँ भन्नुहुन्थ्यो क्या।
हजुर,
त्यसले गर्दाखेरि यो उहाँ अलिक चाहिँ अलिकति रुचि र चाख लिनु मात्रै हुन्न, उहाँ सहयोग पनि नाची पनि दिएर सहयोग गर्नुहुन्छ मजाले। उत्साह, कलाकारलाई उत्साह जुन जगाइदिनुहुन्छ त्यो राम्रो हो भन्ने मलाई लाग्छ। यो
ठिक छ। यहाँ मैले केशव दाहाल भाइको प्रश्न देखेको छु। म एकैछिनपछि त्यो प्रश्न लिनेछु। त्योभन्दा अगाडि म भुवन अधिकारीजीले एउटा गीतको लागि अनुरोध गर्नुभएको छ, म त्यो दाईलाई अनुरोध गर्न चाहन्छु। सुन्यौ कि साथी पिस्करमा जनता गोलीले भुटियो भन्ने गीतको के अंश गाइदिनुहोस् न कृपया, भुवन अधिकारीले अनुरोध गर्नुभएको छ।
ए ठिक छ, ल म त तपाईँले एकदम ठिक कुरो उठाइदिनु। मलाई अस्ति एकखेप चाहिँ हाम्रो चाहिँ यो उसले पनि मलाई यो गीत गाउन लाउनु भयो एक दिन क्या झापामा।
हजुर हजुर हजुर।
सङ्क्रान्ति माने डाँडा है पारी जुन पनि लुकेछ, अँध्यारो बिच महादेव थानमा बन्दुक भुकेछ, थापत्तै बिना आएर गोली छातीमा ठोकियो, मान्छेको रगत पिस्करको ढुङ्गा माटोमा पोखियो, सुन्यौ के साथी पिस्करमा मान्छे गोलीले ठोकियो, सुन्यौ के साथी विश्वकर्मा मान्छे गोलीले ठोकियो। धरतीले तातो रगतको टिका निधारमा लाएछ, मानिस मार्ने राक्षसले हुकुम कहाँबाट पाएछ। कसैको छोरा कसैको छोरी घेरामा पारिए, को बुढापाका को केटा केटी सबै नै मारिए। नाच्ने र गाउने मेलामा मान्छे यसरी मारिए, नाच्ने र गाउने मेलामा मानिस यसरी मारिए। घर घरै पसे राक्षसहरू उजाडे गाउँलाई, मसानघाट जस्तै पारेर छोडे रमाइलो गाउँलाई। शान्तिको घुम्टो ओढेर दुष्ट गोलीले भुट्दैछन्, राम राम भन्दै जनताको छाती सङ्गिनले रोप्दैछन्। हत्याराहरू जनताको छाती सङ्गिनले रोप्दैछन्, हत्याराहरू जनताको छाती सङ्गिनले रोप्दैछन्। कि हान्छन् गोली कि फसाइराख्छन् जान्जेर रिनैमा, हामीलाई पनि के बाँकी राख्लान् भेटेको दिनैमा। बाँच्नको लागि मानिसहरू के गर्ने भन्दैछन्, जनताहरू दुष्टको दिन अन्त्य दिन गन्दैछन्। यही कुरो आज कान कानमा जनता सबैलाई भन्दैछन्, यही कुरो आज जनताको कानमा कानमा भन्दैछन्। सङ्क्रान्ति माने डाँडा है पारी जुन पनि लुकेछ। यति नै हो।
ल ठिक छ। अब एउटा म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेको छु।
हजुर
केशवजीले एउटा प्रश्न राख्नु भएको छ, म त्यो लिन चाहन्छु। गीत सङ्गीतको प्रभाव छँदैछ, तर अहिलेको वर्तमान अवस्थामा तपाईँको भूमिका चाहिँ के छ पार्टी पङ्क्तिमा भनेर सोध्नु भएको छ।
हजुर हजुर।
यसको बारेमा अलिकति बताइदिनुहोस् न। गीत सङ्गीतको एउटा नेतृत्व त छँदैछ, त्यस पछाडि अब पार्टीको पङ्क्तिमा चाहिँ यहाँको भूमिका के रहन्छ अहिले?
पहिला म सल्लाहकारमा थिएँ, केन्द्रीय सल्लाहकारमा, र त्यस पार्टी एकीकरण भइसकेपछि चाहिँ अहिले चाहिँ अब चाहिँ कुनै पनि उसमा छुइनँ भनौँ न, छैन।
हजुर हजुर
अब यो के एकीकरणपछि अब अझै केही केही बाँकी नै रहेछ भन्नु चाहिँ अब कुरो चाहिँ तपाईँलाई सल्लाहकारमा ल्याउने हो भनेर भन्नुहुन्थ्यो केही नेताहरूले, कमेन्टेटरले, तर अहिलेसम्म म कुनै पनि उसमा जिम्मेवारी त्यस्तो प्राप्त गरेको छैन, पाएको छुइनँ।
हजुर। यो त पदको कुरा भयो, पदभन्दा बाहेक यहाँको एउटा व्यक्तिगत भेटघाट, एउटा मित्रताको आधारमा पनि अब अहिले यो विशेष गरेर अहिले अब यो पार्टीमा आएका विभिन्न खालका उतार चढावहरू छन्, यसमा यहाँको केही योगदान छ? त्यस्तो केही गर्नु कुराकानी छलफलमा भाग लिइरहनु भएको छ कि खासै हुनुहुन्न?
अनि मेरो चाहिँ विशेष गरी के हो त भन्दाखेरि गीत सङ्गीतकै माध्यममा अहिले पनि के हो त जनसंस्कृति महासङ्घ होइन, यो जनसंस्कृतितिरै हो नि मेरो। म सल्लाहकारदेखि लिएर पहिला अध्यक्ष पनि भएँ, दुई कार्यकाल अध्यक्ष भएँ जनसांस्कृतिक मञ्चमा।
हजुर।
त्यसपछि पहिला मोदनाथ पस्थित हुनुहुन्थ्यो, त्यसपछि म भएँ। र त्यसले गर्दाखेरि यस सांस्कृतिक क्षेत्रमा मैले 3-4 खेप त मेची महाकाली दौडा गरेँ सांस्कृतिक कर्मीहरूलाई लिएर। र त्यसले गर्दाखेरि मैले भनौँ न एउटा त्यो पार्टीलाई वास्तवमा आम जनताको बिचमा नेकपा एमाले भनेर त्यो पार्टीको स्थापित गर्ने काममा हाम्रो भूमिका छ है भन्न खोजेको नि।
हो हो हो।
यसले गर्दाखेरि अब नेताहरूले सम्झुन् या नसम्झुन् त्यसको कुनै उ छैन, तर आम जनताहरूले त त्यो हुन्छन्।
हजुर हजुर हजुर
मेरो दुवै पार्टीभित्र मेरो राम्रो एउटा सबैसँग मित्रता छ, उहाँ चाहिँ नराम्रो।
हजुर।
त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि म अहिले पनि पार्टी फुटोस्, पार्टी चोटियोस् र पार्टीमा एकले अर्कालाई सराप्ने त्यस्तो किसिमको प्रवृत्तितिर मेरो चाहिँ विचार छैन लाग्ने, र म त्यसरी एकतर्फीलाई राम्रो अर्कोतर्फीलाई नराम्रो भन्ने पक्षमा छैन।
छैन।
यो पार्टी कसरी हुन्छ, एक ढिक्का हुनुपर्छ, यसले आम जनताको भलो चिताउनुपर्छ र आम जनताहरूको चाहिँ जीवनस्तर माथि उठाउनुपर्छ, नेपाली जनताहरूलाई सुख दिलाउनुपर्छ, श्रमजीवी जनताहरू, किसानहरू, मजदुरहरू सबैको भलो चिताउनुपर्छ भन्ने पक्षमा छु। हामी त्यसैले पनि हिजो लागेको कारण पनि यी नै हुन्।
अहिले जेबी दाई, आमा दिदीबहिनीहरूले चाहिँ कतिको मुक्ति पाए जस्तो लाग्छ यहाँलाई?
मैले त मलाई जहाँसम्म लाग्छ नि, हिजो मलाई अलिकता अब भनौँ है, अब यो देशको राष्ट्रपति महिला हुनुहुन्छ विद्यादेवी भण्डारी। एक समय उहाँलाई नै लिएर हामी देउसी खेल्दै हिँड्थ्यौँ, बुझ्दैन?
हजुर।
र त्यति बेला जिम्मेवारी उहाँ महिलाको नेतृत्वदायी अङ्ग हुनुहुन्थ्यो। कसरी पार्टी चलाउने, कसरी यो गर्ने भनेर चाहिँ त्यो अवस्था चाहिँ विद्यालयकै नेतृत्वमा हामीले चाहिँ देउसी खेल्दै पनि हिँडेका छौँ। र त्यसले त अब उहाँ यो देशको राष्ट्रपति बन्नुभएको छ। त्यसरी नै अरू महिलाहरू जस्तो ओन्सरी घरती यो देश आउनुभयो होइन, थुप्रै महिलाहरू यति बेला चाहिँ निकै अगाडि भन्नुभएको छ। र त्यसले गर्दाखेरि महिला आन्दोलन अथवा महिला मुक्तिको धेरै ठुलो हिस्सा महिलाहरू अहिले पनि पार्टीमा सक्रिय छन्, खटिरहेका छन्, लागिरहेका छन्, कोहीले ज्यानै गुमाएका छन्। र त्यसले गर्दाखेरि मेरो कतिपय कुराहरू पुरा भएका छन् भन्ने मलाई लाग्छ है।
खैर, यो मेरो प्रश्न थिएन, प्रश्न प्रसन्न सङ्ग्रौलाको प्रश्न थियो, मैले उहाँको प्रश्नलाई लिएको थिएँ। अब यो आमा दिदी बहिनीहरूको मुक्तिको कुरा गर्दै गर्दाखेरि म त्यही आमा दिदी बहिनी हो भन्ने गीत गाउन यहाँलाई भूमिका बाँध्दैछु। जेबी दाई, कृपया आमा दिदी बहिनी हो भन्ने गीतको यो रचना कसरी बन्यो भन्ने अलिकति थोरै भूमिका राखेर त्यो गीत गाइदिनुहोस् न कृपया।
यो म अलिकता यसको केही कुरा भनिहाल्छु। वास्तवमा यो 2028 यो 32-33 सालतिर एउटा चरी भरेर भन्ने पुस्तक मेरो हातमा आइपुग्यो, बुझ्दैन? त्यति बेला चाहिँ विशेष गरी अब मोरनाथ पश्चिमदेखि लिएर मोरनाथ पश्चिम, अनि त्यहाँबाट मदन भण्डारी, जीवराज आश्रित, रामचन्द्र भट्टराई लगायतका थुप्रै साथीहरू चाहिँ हामीलाई कन्भिन्स गर्न चाहिँ त्यहाँ आइपुग्नु भएको थियो। हामी त्यति बेला चाहिँ झापा आन्दोलनबाट अलि निष्क्रिय भएर बसिरहेको अवस्थामा उहाँहरूले हामीलाई उत्साह र प्रेरणा दिन त्यो साथीहरू आउनुभयो। र त्यसैले गर्दाखेरि त्यो एउटा चरी भरेर भन्ने पुस्तकबाट मैले सबै कविताहरू यसो हेर्दै जाँदाखेरि मलाई सबैभन्दा मन परेको एकदेव ज्ञवाली, खास उहाँको नाम एकदेव ज्ञवाली, तर त्यहाँ लेखेको थियो, लेखेको रहेछ विकल ज्ञवाली भनेर। अनि त्यही गीत मैले गुनगुनाउँदै गएँ, गुनगुनाउँदै जाँदाखेरि अनि यो गीत बन्यो। आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। ल ल र ल ल ल ल र ल ल ल र ल ल ल ल ल। आकाशको कालो बादल तिम्रै शिरमाथि सधैँ मढराउँछ, असिना र बर्खे झरी तिम्रो भाग्यमाथि निशानी लगाउँछ, वैशाखको घाम तिम्रै पुरपुरोमा लाग्छ, खुन बग्छ पानी बनेर, खुन बग्छ पानी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। बलेनीको वरिपरि मात्र तिम्रो संसार छ, अरू सबै अँधेरो छ, घरको अटालीमा तिम्रो लन्डन र न्युयोर्क छ। चुलो राज्यको केन्द्र छ, टपरीमा सिन्के बुट्टा, कला तिम्रो सर्वस्व छ, खलानैमा सर्छ कुहेर, खलानैमा सर्छ कुहेर। आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। अब लास्ट, सामन्तीको कुचाल यो भ्रष्ट रीति पुँजीको, बुझी सब पिउँछ अब ध्वस्त पार्न नारी बन्धन, दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर।
हजुर।
यो गीतलाई हामीले पुरा गरेको चाहिँ हाम्रो रामेश होइन, रामेश हो, बमदेवान अनि म तिनजना भएर यो गीतलाई हामीले पुरा गऱ्यौँ। पछि यो अलिकति केही केही मिलाउनु पर्ने हुनाले माथिको हरफ, बिचको हरफ, लास्टको बमदेवान बसेर यो गीतलाई पुरा गरेका हौँ। र त्यसले
बहुत बहुत मार्मिक गीत सुनाउनु भयो दाइ, खुसी लाग्यो। म यहाँ कमेन्ट राख्ने केही दर्शकहरूको नाम लिन गइरहेको छु। आकाश ओझाले हेरिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ। त्यसै गरी निर्विका टुरेले हेर्नुभएको छ। त्यसै गरी नारायण सुवेदी आवासले, उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उहाँले मलाई मनपर्ने गायक भन्नुभएको छ।
हजुर
त्यसै गरी नमस्कार है अर्जुनजी भन्नुभएको छ। त्यसै गरी प्रकाश दाले हेर्नुभएको छ, देवराज दाईको गीत सुनेर क्रान्तिमा लागेकाहरूका अहिलेका गतिविधिहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ दाई भन्नुभएको छ। यही पनि अलिकति उत्तर सुनिहालौँ म यहाँ पढ्दा पढ्दै।
हजुर, होइन मैले
कतिको सन्तुष्ट हुनुहुन्छ यहाँका गीत सुनेर क्रान्तिमा लागेका मान्छेहरूबाट?
होइन, धेरै प्राय मान्छेहरू अहिले पनि निरन्तरता लागि पर्नु भएको छ भनेर। तर मैले के भन्छु भनेदेखि अझै पनि हाम्रा कतिपय कुराहरू पुरा हुन बाँकी छ।
हो,
त्यसले गर्दाखेरि त्यो पुरा गर्नको लागि सबैलाई म के अनुरोध गर्छु भने निस्वार्थ ढङ्गले नेपाली जनताको चाहिँ धेरै कुरोहरू कामनाहरू पुरा गर्न बाँकी नै छ। हामी अलि निस्वार्थी ढङ्गले चाहिँ लागौँ र कम्युनिस्ट चाहिँ वास्तवमा कम्युनिस्ट जस्तै भएर यो देशलाई माथि उठाउँ, अगाडि बढाउँ नि भन्ने पक्षमा छौँ।
ठिक छ। त्यसै गरी कमल ओझाले देशभरि सिङ्गो एमाले बनाउने त्यो बेलाका गायन क्षेत्रका हस्तीहरू भन्नुभएको छ। सुशील त्रिपाठीले आमा दिदी बहिनीहरू सुन्न पाए हुन्थ्यो भन्नुभएको छ, हामीले सुनिसकेका छौँ। मनिता ढुङ्गानाले 2047 सालको चुनावमा सँगै हिँडेको झलझली याद आयो भन्नुभएको छ। त्यसै गरी नेकपा एमाले कम्युनिस्ट होइन रहेछ दाइ भनेर प्रकाश दाहालले लेख्नु भएको छ।
हजुर,
उहाँको अलि फरक ढङ्गको टिप्पणी छ। त्यस पछाडि भव्यस्वर अहिले पनि धन्यवाद जेबी दाई भन्नुभएको छ नारायण अधिकारीले। त्यसै गरी केशव दाहालले उस्तै उस्तै स्वर अहिले पनि भन्नुभएको छ। सुदीप अधिकारीले अत्यन्त सुमधुर स्वर भन्नुभयो। त्यस पछाडि राधिका पन्तले अत्यन्तै सुन्दर स्वरका धनी भन्नुभयो। त्यसै गरी सुमन अवस्थीले वाचिङ नाइस प्रोग्राम भन्नुभयो। त्यसै गरी पीताम्बर अधिकारीले नमस्कार जेबी सर, म तपाईँको सबैजसो गाना सुनेको छु, धेरै दुखी आत्माको मलम हो तपाईँको गीत, हार्दिक नमस्कार, देख्न पाएँ 2036 पछि आज भन्नुभएको छ। 2036 सालमा देख्नु भएको छ, उहाँले त्यो सम्झाउनु भएको छ। त्यसै गरी कमला अधिकारीले म बच्चा हुँदादेखि सुनेको र अझै सुनिरहने गीत आमा दिदी बहिनी हो।
धन्यवाद।
यति धेरै राजनीतिक परिवर्तन आए, मलाई आमा दिदी बहिनीहरूको अवस्था उस्तै लाग्छ, हजुरलाई कस्तो लाग्छ होला भन्नुभएको छ। यसको उत्तर दिइसक्नु भएको छ। त्यसै गरी राम्रो काम खुसी लाग्यो भन्नुभएको छ। शशाङ्क रावको प्रतिक्रिया मैले पढिसकेँ। त्यसै गरी चन्द्रविष्ट अभिरालले हार्दिक नमन जेबी टुरे दाई भन्नुभएको छ। कृष्ण कणेल दाईको मैले पढिसकेँ। त्यसै गरी विष्णु गौतमले जेबी दाईका अजम्बरी गीतहरू सुनेर पवित्रको पक्षमा लाग्ने ठुलो जमात थियो, देशमा जनसांस्कृतिक आन्दोलनका योद्धा जेबी दाईलाई हार्दिक नमस्कार भन्नुभएको छ। त्यसै गरी ज्योति कुमार श्रेष्ठले आमा दिदी बहिनीहरू सुन्न पाए हुन्थ्यो भन्नुभएको थियो, हामीले सुनिसक्यौँ। त्यस पछाडि बसाइ हिँडेको तातीले बस्नेको मन रुँदछ, नोस्टाल्जिया अनुभूति भयो, नेतालाई सोध्यो जस्तो सोध्या जस्तो प्रश्न नसोधाउन हौ जेबी टुरेलाई भन्नुभएको छ। मैले नेतालाई सोधेको शैलीमा सोधेँ भन्नुभएको छ। दाइलाई धन्यवाद सुझावको लागि। त्यसै गरी राम भण्डारीले नमस्कार जेबी दाई भन्नुभएको छ। त्यसै गरी दाहाल एचआरले ग्रेट भन्नुभएको छ। त्यसै गरी नेपाली आर ताराले नमस्कार जेबी टुरे अनि सञ्चालक अर्जुन सर, आमा दिदी बहिनी सुन्न पाए हुन्थ्यो भन्नुभएको छ, त्यो सुनेको छौँ। Wow, this was the famous song at that time भन्नुभएको छ। उत्कृष्ट अति भन्नुभएको छ भीमनाथ चौलागाईले। शर्मिला दाहालले ग्रेट भन्नुभएको छ। युधिष्ठिर नेपालले नमस्कार भन्नुभएको छ। रामकुमार विमलले जेबी दाई जय होस् भन्नुभएको छ। जीवन जोशीले नमस्कार भन्नुभएको छ। त्यसै गरी श्रीहरि कोइरालाले वाचिङ फ्रम काठमाडौँ भन्नुभएको छ। भीमनाथ चौलगाईले जति सुने पनि मन अगाउन आहा भन्नुभएको छ। जीवन जोशीले मैले पनि उहाँको गीत गाएर हिँडेको छु भन्नुभएको छ। यस्ता थुप्रै कमेन्ट आएका छन् जेबी दाई, खुसी लाग्यो आज लामो समयपछि कुरा गर्न पाइयो। अब अन्तमा अहिलेको राजनीतिक परिवेशमा अहिलेका नेताहरूलाई फेरि एकपटक हाम्रा दर्शकहरूले सुन्ने गरी तपाईँ कुनै बेलाका त सल्लाहकारै हुनुहुन्थ्यो, अहिले चाहिँ के सल्लाह दिन चाहनुहुन्छ एकपटक हाम्रा दर्शकहरूलाई साँची राखेर एकजना जनताको गायक, जनगायक भनेर सम्मान इज्जत पाइसकेको एकजना विशिष्ट व्यक्तित्वबाट अहिलेका नेताहरूलाई के सल्लाह दिन चाहनुहुन्छ जेबी दाई?
म त के भन्छु भनेदेखि अहिले पनि के हो त भन्दाखेरि हामी वास्तवमा यो देशमा झन् बलिया भएको छौँ होइन। त्यस कारण मैले चाहिँ के हो त भन्दा यो टुटफुटबाट म हिजो पनि त्यही चाहन्थेँ, आज पनि त्यही चाहन्थेँ, यो कम्युनिस्टहरू एक ठाउँ भइदिए कस्तो हुन्थ्यो, यो देश कस्तो बन्थ्यो होला, हामी कति शक्तिशाली हुन्थ्यौँ होला, नेपाली जनताको कति खुसी हुन्थ्यो होला भनेर लाग्थ्यो। र मैले त्यसरी एउटा गीत आफैले लेखेर सङ्गीत गरेको गीत थियो है। यो गीत म अहिले दुःखको बोझ बिसाउन चौतारी बनाऊ है, एकले होइन हजारौँ मिले र लौ न दुःखलाई पन्छाउन, लौ न लौ न एक भई जुटाउन, लौ न लौ न एक भई जुटाउन, दुःखको बोझ बिसाउन चौतारी बनाऊ है, एकले होइन हजारौँ मिले र लौ न दुःखलाई पन्छाउन, लौ न लौ न एक भई जुटाउन। मुटुको धड्कन एउटै हो सबको गतिमा मिलेर, एउटै रङ्ग रगतको नाता जीवन ठानेर, मिलेर सारा आकाश गङ्गा सागर बन्दछ, मिलेर सारा नदी र खोला सागर बन्दछ, मिलेर सारा नदी खोला एकै बन्दछ, एकले होइन हजारौँ मिले र लौ न दुःखलाई पन्छाउन, लौ न लौ न एक भई जुटाउन। एक थुङ्गा फुल फुलेर मात्र बगैँचा बन्दैन, जुनकिरी एक्लो चम्केर मात्र जुन तारा हुँदैन, हजारौँ आँखा एकसाथ बले संसारै उज्यालो, उज्यालो बन्न एउटै घामको एक नभई हुँदैन, एउटै घामको उज्यालो एक नभई हुँदैन, एकले होइन हजारौँ मिले र लौ न दुःखलाई पन्छाउन, लौ न लौ न नयाँ नेपाल बनाउन, लौ न लौ न नयाँ नेपाल बनाउन। धन्यवाद।
कति मिठो, कति मिठो। छोराहरू भन्ने गीत सुन्न सकिन्छ होला भन्नुभएको छ विष्णु गौतमले। हामीले त्यो गीत सुनिसक्यौँ। म एक दुईवटा कमेन्ट अरू बाँकी छन्, म लिइहाल्छु। आज म धेरै समय पछाडि सबैका कमेन्ट पढेको छु, किनभने दाइलाई लामो समयपछि सम्झिनु भएको छ धेरैजनाले, त्यही भएर मैले कमेन्ट पढ्दैछु। सुशील त्रिपाठीले नाइस टु here दाई, after 27 20 years meet you in Arunima, I thought your daughters भन्नुभएको छ। हजुरको छोरीलाई चाहिँ पढाउनु भएको छ सुशील त्रिपाठीले।
राम ओझाले ग्रेट ग्रेट भन्नुभएको छ। त्यसै गरी रमेश ढकालले इच्छा छ र मलाई मात्र वेश्या बनाउने गीत सुनाइदिनु न जेबी दाई भन्नुभएको छ। मैले यो गीत मैले नसुनेको गीत हो, उहाँले राख्नु भएको छ। यो जेबी दाईलाई आइडिया छ यो कुन गीत हो भनेर?
यस्तो छ, यो छ मलाई गीत यहाँ मसँग।
त्यसो भए ठिकै छ, म
सबै मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर किन चोर भयो भनी सोच्दैनौ। भोकै बस्नु पर्दाखेरि रिक्सावाला भए, ठेला गाडी घचेर्दै ठेलावाला भए, बुढो बाबु थला पर्यो, बजार भाउ बढ्यो, भाडा तिर्न सकिन र साउले ठेला खोस्यो, इच्छा छ र मलाई मात्र चोर बनाउने, भनिदेऊ साथी को हो मलाई चोर बनाउने, भनिदेऊ साथी को हो मलाई चोर बनाउने।
आहा, खतरा रहेछ।
यो श्याम तमटले लेख्नु भएको गीत है।
हजुर।
गीत हामीले गीत गाउँदै हिँडेका थियौँ, यही भित्र पर्छ त्यो भर पर्नु।
ओ my dad is Assam भन्नुभएको छ नेभी टुरेले, छोरीले हेरिरहनु भएको रहेछ। त्यसै गरी ओम विक्रम ओझाले म जेबी दाईको चेला हुँ, चेलो हुँ, गर्वका साथ भन्छु भन्नुभएको रहेछ ओम विक्रम ओझा गङ्गाले। त्यसै गरी छोराहरू भन्ने गीत सुन्न सकिन्छ होला भन्नुभएको छ, यो गीत हामीले सुनिसक्यौँ। त्यस पछाडि बसा हिँडेको तातीले बस्नेको मन रुवाउँछ भने हामीले गीत सुनिसक्यौँ। महेश कुमार प्रधान धन्यवाद यहाँलाई हेरिदिनु भएकोमा। र सुरेश चामलिङले भनेको छ अहिले कम्युनिस्ट भ्रष्टाचारीको बारेमा नि गीत बनाउनुहोस् अनि तपाईँ सच्चा कलाकार ठहरिनेछ सर भन्नुभएको छ। यो उहाँको कमेन्टलाई पनि धन्यवाद छ।
म भ्रष्टाचारी गीत एउटा भ्रष्टाचारी गीत गाइहालेँ त मैले। ल
ल भ्रष्टाचारको एउटा गीत गाउँ, दुःखको बोझ बिसाउन चौतारी बनाउनु भनेर केशवजीले कमेन्ट गर्नुभएको छ। सबै कमेन्ट राख्नेहरूसँग म आभारी छु, धेरै धेरै धन्यवाद। अब यो सकारात्मक सोचका धनी भन्नुभएको छ भीमनाथले। पृथ्वी खनालले ग्रेट प्रोग्राम भन्नुभएको छ, धन्यवाद सबैलाई। ल भ्रष्टाचारको गीत सुनौ, ढिला पो छिरेछु ढिक्कोमा धन्न एक टक भयो नि देख्न पाइयो टुरे दाईलाई।
यो स्वर मेरो हो है, यो भूपाल राई भन्नेले लेख्नु भएको हो, यसको सङ्गीत नारायण ओली भन्नेले गीत गरेको हो। यो गीत मेरो छ। म अलिकता अब जनता सबै देशलाई, देश जनतालाई, जनता सबै देशलाई, देश जनतालाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। हामी पिउँछौँ हावा पानी, त्यसले पिउँछ रगत, हामी पिउँछौँ हावा पानी, त्यसले पिउँछ रगत, एक एक थोपा रस चुसी बटुल्दछ तागत, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। जनता सबै देशलाई, देश जनतालाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। भित्रभित्रै धमिराले खोक्रो गुड लाए झैँ, भित्रभित्रै धमिराले खोक्रो गुड लाए झैँ, देशै खान्छ माकुराले आफ्नै आमा खाए झैँ, देशै खान्छ माकुराले आफ्नै आमा खाए झैँ, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। मान्छे मार्ने ज्यानमाराले एउटा ज्यान मार्दछ, मान्छे मार्ने ज्यानमाराले एउटा ज्यान मार्दछ, यसले भेटे एकैचोटि लाखौँ ज्यान मार्दछ, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। जनता सबै देशलाई, देश जनतालाई, जनता सबै देशलाई, देश जनतालाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। धन्यवाद।
कस्तो मिठो। ल जेबी दाई, यहाँलाई साँची राख्दै हाम्रा देशका नेताहरूले यहाँका गीतहरू सुनुन्, बुझुन्, उहाँहरूले दिएका आश्वासनहरू फेरि पनि एकचोटि सम्झुन्, गरिबहरू अझै गरिब हुनु नपरोस्। यहाँको माध्यमबाट खास गरी अहिले नेकपाका नेताहरू सरकारमा हुनुहुन्छ, उहाँसम्म यो आवाज पुगोस् भनेर मेरो पनि अनुरोध छ। यहाँ आज समय दिनुभएकोमा यहाँसँग म आभारी छु र हाम्रो यो कार्यक्रम संयोजन गर्न सहयोग गरिदिनु भएकोमा आदरणीय दाई कमल ओझालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र प्रविधिमा सहयोग गर्नुहुने ज्ञान श्रेष्ठ सरलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। अन्त्यमा एक दुईटा म कमेन्ट लिन चाहन्छु। शैलेश श्रेष्ठ दाई यहाँ छिर्नु भएको छ, उहाँले धन्न एकचोटि भए नि देख्न पाइयो भन्नुभएको छ शैलेश श्रेष्ठ दाईले। त्यसै गरी धन लामाले नाइस प्रोग्राम भन्नुभएको छ, do you remember me भन्नुभएको छ सुशील त्रिपाठीले, सायद सम्झिनु भयो होला। त्यसै गरी चन्द्रविष्ट अविराले अमेजिङ भन्नुभएको छ। अनि अर्जुन सरलाई आभार प्रकट गर्दछु भन्नुभएको छ ओम विक्रम ओझाले। हरिश्चन्द्र हमालले ग्रेट प्रोग्राम भन्नुभएको छ। सबै मेरा प्रिय दर्शकहरूप्रति म पनि आभारी छु। अर्को हप्ता फेरि अर्को विशेष अतिथि लिएर आउने प्रयास गर्नेछु। जेबी दाईलाई विशेष सम्मान गर्दै, दर्शकहरूलाई पनि सम्मान गर्दै बिदा भन्न चाहन्छु। अन्तमा केही भन्न चाहनुहुन्छ जेबी दाई?
म सम्पूर्ण मित्रहरू जसले चाहिँ मेरो हेरिदिनु भयो, सुनिदिनु भएको छ र मलाई जुन किसिमले माया र ममता यहाँहरूले दर्शाइदिनु भएको छ, उहाँहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद। र तपाईँहरूकोसँग अझै नजिक हुने भन्ने मेरो अझै ठुलो आशा पनि छ। र मैले यिनै कुरो तपाईँहरूको बिचमा राख्दै सम्पूर्ण श्रोतागण भनौँ दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। र तपाईँको यो मिडिया जुन हाम्रो के हामी नुन चिनी पानी
inepalese.com बाट हेर्दैछौँ हामी अहिले।
ए ल, त्यसमा सबै तपाईँहरूको यो सम्पूर्ण मित्रहरूलाई, यो कार्यक्रम सञ्चालक लगायत सम्पूर्ण मित्रहरूलाई चाहिँ मेरो चाहिँ
हजुर हस्,
धेरै धेरै धन्यवाद। जनताहरूसँग नजिक भइरहेको यो नि सबभन्दा ठुलो कुरो हो। कति ठुलो विचार, कति ठुलो आत्मा। यो मैले तपाईँहरू या म पनि कोही बेला यसो आएछु भने होइन, तपाईँहरूसँग अवश्य पनि भेटघाट गरौँला र तपाईँहरूसँग नजिक आउँला फेरि।
हजुर हजुर दाइ, खुसी लाग्यो। त्यस्तो मौका मिल्यो भने पक्कै पनि दाइसँग भेट्ने हामीलाई पनि इच्छा छ। थुप्रै दर्शकहरूले यहाँलाई माया गर्नुहुनेछ। आज हामीले निकै लामो कार्यक्रम गऱ्यौँ। दाइसँगका कुराकानी मिठा मात्रै रहे, एकदम चाख लाग्दा रहे, सबैले मन पराइदिनु भयो। त्यसैले कार्यक्रमलाई हामीले झन्डै 1 घन्टा 17 मिनटसम्म लग्यौँ। फेरि पनि दर्शक महानुभावहरू साथ दिनुभएकोमा आभार प्रकट गर्दै बिदा हुन चाहन्छु र जेबी चुरे दाईलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। अन्तमा फेरि एकपटक कमल ओझा दाई जसले यो संयोजनमा सहयोग गर्नुभयो, त्यसै गरी प्रविधिमा सहयोग गर्नुहुने ज्ञानु श्रेष्ठ सरलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
नमस्ते।